हेलो नमस्ते सबैजना, welcome छ रोशन मणिको युट्युब च्यानलमा। सो गाइस, सधैँको जस्तो आज पनि स्पेसल डिस लिएर चाहिँ आइसक्यो। आज चाहिँ यसो के के आफ्नो चोइसको खाम भनेर होइन, हिजो यसो बजार गएको माछा मन पऱ्यो। अब म यो ल्याम भन्छु, बुढी त्यो ल्याम भन्छ, ल दुइटै ल्याम भनेर चाहिँ यसो खानाको लागि। अनि त्यही माथि यो स्पेसल ग्रेभी मटनको थियो।
मटनकै थियो।
अनि त्यसपछि
अनि मटनको पिस चाहिँ कहाँ गएछ?
मटन
जा पूछ क्या।
पिस पेटमा गइसक्यो। सो मेरो बुढीले एक्सप्लेन गर्छ,
सो गाइस, आज चाहिँ हामीसँग चाहिँ फिस करी छ। फिस करी मतलब फिस फ्राई छ। यहाँले चाहिँ एकदमै ठुल्ठुलो छ, हेर्नु ल कस्तो दामी देखेको छ कि क्रन्ची टाइपको।
जल्दी गरौँ, गरम गरम है।
सो अनि यता चाहिँ मेरो झिङ्गे माछा छ, ब्राउन, एकदमै ठुल्ठुलो छ यो पनि। वाउ। सो अनि यहाँ चाहिँ मेरो झिङ्गे माछाको ग्रेभी, यो चाहिँ अर्कै ग्रेभी हो। अनि यहाँ चाहिँ हाम्रो चाहिँ बासमती चामलको राइस छ। So let's go,
so हजुर चाहिँ नयाँ हुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला, रोशन मणिकलाई सपोर्ट गरिदिनु होला भन्दै हामी चाहिँ अब इन्जोयतर्फ लाग्छौँ। Let's go.
let's go. ल खामै बुढा, म त लास्टै खानु मन लागिसक्यो मेरो झिङ्गे माछा देखेर आज। मजाले खाऊ है, क्रन्ची बनाइदिएको छु, काँडै काँडा टन्नै छ। Wow, first bite. कस्तो छ? कस्तो छ?
बब्बाल छ हात आदाल बुढी
अँ
खासै तातो त होइन, प्लेट मात्रै डढे जस्तो छ।
वाउ, मिठो है माछा। मलाई केलाउन नजानेर मैले टिकटकमा हेरेर कसलाई केलाएको थिएँ।
यो चाहिँ माछा ग्रेभी बुढी, तिमी पनि खाऊ ल।
मैले खाइरहेछ। म त जति खाए पनि आउँदैन यो प्राउन के भएको र?
के भयो त खाउन, नेपालमा छतमा चाहिँ पालिदिन्छु म।
साँच्चै कहाँबाट ल्याउनुहुन्छ माछा यस्तो? इन्डियामा पाउँछ बच्चाहरू पाल्नलाई?
हाम्रो खोलामा पाउँछ नि।
ड्रामा लाउने।
फेरि यो माछाले काँचो खाँदैन, पकाएको मात्रै खान्छ। जहिले पकाएर खुवाउनु सक्छौ नि। माछा पकाएर खाने भने होइन, माछालाई पकाएर खुवाउनु पर्छ भने।
अँ के खुवाउनुपर्छ? के खुवाउनुपर्छ?
यसले माछा मासु खान्छ, सबै खान्छ, तिमी जस्तै हो।
त्यसो भएर यस्तो मिठो भएको है,
म त यस्तो डिजाइन देखेर कुन खाम कुन खाम भएँ। काँडा सिधै पाकेछ त नि।
क्रन्ची छ है। यो गीत बजेको सुन्दैन हाम्रोमा?
अब के गर्नु त, हाम्रो अब बढी सुन्छ।
अहिले फुल चार्ज रहेछ त बुढा।
अनि हिजो गऱ्यो भने त बेलुका।
गरेर मार्केट गएको थियौँ है, त्यही त नि भन्नु पर्थ्यो नि त। अनि आज चाहिँ चार्ज गर्न लगाएँ मैले। पुरानो खाना एउटा खा मिठो।
बवाल बनाउँछ हो। यति सी फुडलाई 400 पर्छ। छिलेको नि पाउँछ तर मन पर्दैन।
मलाई पनि मन परेन।
हिजो एउटा गाइस, हिजो मार्केटमा एउटाले ए सफा गरेर दियो भनेको थियो, त्यसले चाहिँ टाउको काटेर दिएछ।
टाउको प्लस सबै छिनेर के बिर्सिरहेको थियो नि।
टाउको फेभरेट हो मेरो भनिरहेको छु, मेरो बुढी जस्तै।
अँ है, कतिको फेभरेट हो नि। कतिले किनेको यार, मैले 5वटा पिस ल्याउँदाखेरि 6 रुपियाँ दिरामले,
कसलाई थाहा हुन्छ तिम्रो प्राइस, कसले मतलब गर्छ?
मतलब एउटा पिसलाई 1 रुपियाँ, नेपालको 38 ठिकै हो।
40।
ए फोर।
म आउँदा 25 थियो पैसा, अहिले 40 पुग्न लागिसक्यो नेपालको।
के चाहिँ बुढा,
नेपाल धेरै पछाडि गइसक्यो मेरो बुढीले गर्दा हो।
मैले के गरेँ बुढा?
तिमी देश सम्मानित नेता भइदिएको भए राम्रो हुन्थ्यो कि। खाने पर नथिङ।
के भन्छ मेरो बुढा?
तिमी बुझ्दैनौ कि?
आफूलाई खानु हल्दा लामा लाउने कति बोल्छ हौ।
खै त हुन्छ नाकमा पनि लगाएर खान्छौ।
नाक ठुलो छ नि त हौ, कति कालो है।
त सेम सुकुडी जस्तै बनाएछौ त।
हेर कस्तो निस्केको। क्रन्ची बनाएको मैले। तिनवटा पिसमा चाहिँ मैले काँडा झिक्दिएको छु पुरै। त्यो बिचको काँडा हुन्छ नि, सबै झिक्दिएको मैले, सबैलाई खान सजिलो होस् भनेर।
Thank you बुढी।
तर मसिनो चाहिँ हुन्छ है।
फेरि माछा मिठो काँडै वाला मात्रै।
ए यस्तो खालको झिक्दिएको छु मैले, हेर न यसको काँडा गाइस, देखो कति हो जाठा है। यो कस्तो टेस्टी छ है बुढा, काँडा भए पनि।
महँगो पो त नराउन
लु होइन हौ, कस्तो रुनु यार।
बिस्तारै। एकचोटि धेरैचोटि अड्केको छ मलाई। सो गाइस,
ए नखा त फेरि।
खै त हेरे
नाटक देखाउनु हुँदैन कि यस्तो जिनिस बुढा।
कहाँ आँखालाई नि खुवाएछ हौ। अम्बो, यसको त के गर्नु र,
म एक्लै खान मन लाग्दैन कि केही जिनिस पनि, म मेरो बुढीलाई पनि खुवाउँछु कि। है कसरी छान्नु पर्ने हो यो काँडा त आमा हौ, डरै लाग्यो मलाई त।
छोड्दै फाल्दो
कस्तो फ्यालो हौ पैसा परेको।
भोलि किनिदिउँला।
काँडै काँडा छ त भातमा पनि।
माछाको ग्रेभी चाहिँ खतरा गर्नुहुन्छ मेरो बुढीले।
आजको भात सेम बेमा बनाउँछ नि पुलाउ, बेमा बनाउने पुलाउ जस्तै भएको छ यार।
चामल बब्बल ल्यायो नि त, म त दुइटा लैजाउँ भनेको थिएँ त।
अनि ल्याउनु पर्ने रहेछ, सकिसक्यो यो चामल त।
भने मिठो भएछ है। पहिला यस्तो चामल नै गाइस म 3 महिना 4 महिना पुरेर खान्थेँ, मेरो बुढी 1 महिना 15 दिनमै सकिन्छ।
अस्ति त 15 केजी त म 15 दिनमै एक्लै खाएर भ्याउँथेँ बुढी भन्दै सुनाए जस्तो लागेको थियो त। अहिले बुढीले सक्छ अरे।
म कस्तो घोचेर भन्छ है तिमीलाई मन दुख्छ होला है, तर रिसाउँदैन मेरो बुढी, खतरा छ।
एक दुई दिनमा यसको एन्सर दिन्छ अनि म घोचेर।
तपाईँ मसँग जल्नुहुन्छ भनिदिन्छ फेरि।
बिस्तारै खाऊ।
सो गाइस, माछा खाँदा चाहिँ एकदम केयर गरेर खानु होला, काँडावाला माछा। पकाउन नजाने चाहिँ मेरो बुढीलाई बोलाउनु होला, सिकाइदिन्छ। साँच्ची नै कस्तो मिठो क्या बुढी माछा त। यस्तोमै बोसो पनि हुने, काँडा पनि बढी हुने।
है नै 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 खाऊ।
पहिला खोलामा दिनभरि लाएर मार्दा 4-5 पिस माछा हुन्थेन, त्यो भने सानो। एकचोटि सबभन्दा ठुलो माछा भेटाएको छ मेरो साथीले, घर जत्रो माछा भेटायो भने लगाइदेऊ, म त घर त घर कत्रो के होला ला, अब गाउँभरिको मान्छेले खाना पाउने भयो भनेको त कहिले नभेटेको त्यत्रो माछा रे, कान्छी अम्लो जत्रोलाई घर जत्रो भनेर लगाइदिएछ।
कुन चाहिँ सानो
अब गाउँको मान्छे अब त हो न हो भनेर घर जत्रो माछा खोलामा खसिरहेको छ सानोमा क्या।
आइरहेको है।
दिनभरि लाएर एकचोटि फर्स्टचोटि नि यत्रो माछा।
भनेपछि मेरो बुढाले कहिले पनि ठुलो माछा देखेकै छैन गाउँमा बस्दाखेरि।
अब बजारमा देख्दाखेरि डङ्ग पर्थ्यो, यत्रो नि माछा आउँदो रहेछ भनेर।
थत पागल हो क्या।
बुढीले देखेपछि थाहा भयो यत्रो नि माछा आउँदो रहेछ भनेर।
मलाई देखेर म माछा हो।
माछा खाने तिमी त हो नि,
कस्तो छानी छानी खायो यसले त, बगाएर पुरै चिल्लो बनायो है।
माझीको दही जहीँ परेपछि खाना सिक्नु परेन, हर चिजमा माछा हुन्छ भनेर भने होइन।
कसरी कसरी बुझाउँदाखेरि पनि माछा देखायो। माछाले नै हुन्छ, माछा र रक्सी।
होइन गाइस, कति काँडा हो,
सही बोलो मेरो बुढाले।
मैले पनि खादिएँ क्या त्यति बेला एक पिस,
सिद्रा भुटेको हो, मम्मीले सिद्रा भुटेको हो।
तर कस्तो मिठो हुँदो रहेछ कुरुम कुरुम। अब त्यति बेला कम टाइम धेरै चिज बनाएर दिएको, भ्यालु नभएको, अहिले एक एक चिज कस्तो याद हुन्छ हो, कति खान्थेँ जस्तो लाग्यो अहिले। हामीले मोमो बनाएको भिडियो पनि छ नि घरमा। पन्लो पन्लो गुराँस गुराँस त्यो पिरो पिरो चाहिँ छ तल तल भित्रभित्र गुराँस गुराँस।
खाऊ खाऊ।
त्यसरी होइन कि यस्तो गर्न।
मेरे को तो ऐसा धक धक हो रहा है।
ल
बल्ल भयो।
बलगन बजाइ त आउन लाग्छ। बच्चालाई खाना आउँदैनन्, खाना खोज्छन्, के गर्नु गाइस। यो चाहिँ काँडा निकालेर बनाइदिँदो रहेछ। वाउ,
बिस्तारै काँडा हुन्छ त्यो पनि। टुक्रो क्या
तिमीलाई नि एक पिस राखिदिन्छु किन त्यो
म नखाने, मेरो झिङ्गा माछा सही छ।
खाऊ न खाऊ
आजको फेरि कत्रो ठुल्ठुलो छ कि गाई झिङ्गा माछा।
है। बुढाले किन किन लेक लेक भन्दा पनि प्राइस धेरै धेरै नकिन्ने रे।
के बुढाको पैसा चाहिँ पैसा होइन कस्तो
खाना मन त पैसा त अब भइहाल्छ नि होइन र।
हुन्छ त्यो पनि।
ठिकै हो, अहिलेको जेनेरेसनमा त पैसा भएन किनेर खान पाइन्छ जे चिज पनि। हाम्रो पालामा त पैसा भएर मात्रै के गर्नु, खानेकुरा पाउँथेन
तिम्रो पालामा तिमी पनि यही जेनेरेसनको होइन र? तिमीले कुन चाहिँ बुढो पाखाको पालाको हो? हाम्रो पालामा अरे।
होइन। गाउँघरमा अब पैसा भयो भने पनि यस्तो चिजहरू झिँगे माछा खान्छ भने त कहाँबाट पाउनु
पाउँदैन, टाढो जानुपर्छ त्यसको लागि। पैसा घरमा हुँदाखेरि पनि बने जस्तो खान पाउँदैन। अब गाउँमा कहाँ चाहिँ राखेको हुन्छ र? हो नि बुढा,
पाउनु।
पैसा भएर मात्रै खान पाउँदैन। सामान लिनको लागि जानुपर्छ गाडीमा चढेर 1 घन्टाको बाटो। बौलाउँछु म त।
बाटो
गाडी देख्ने बित्तिकै टाउको दुख्छ मेरो त झन्।
फेरि पाहाडको बाटो घुम्ती धेरै हुन्छ नि त।
घुमाउले त्यो माथि रोक्छ है केचाक केचाक
हालत खराब है।
हो भने दोकान के भन्छ अब यहाँदेखि बिहानै गाडी टाइम पनि धेरै के अरे दुई तिनवटा गाडी, कति गाडी जान्छ पुरा, एउटा कि दुईवटा,
तिनवटा
टाइम टाइममा जान्छ। अनि गाडी रोक्दै रोक्दै कतिखेर त्यहाँ पुग्छ थाहा हुँदैन, गलिसकेको हुन्छ अलरेडी। आलस पालस सामान किन्नु पऱ्यो, फेरि सामान किनेर फेरि गाडी चढ्नु पऱ्यो, गाडी चढेर फेरि घर आएर खाना सब्जी बनाएर खानु पऱ्यो। आमामामा म त बौलाउँछु पुरा, कति गाह्रो हुन्छ है।
मैले त भनेको त अनि पाहाड मान्छेसँग बिहे नगर,
के थाहा तिमीले पहाडको हो भनेनौ मलाई डाइरेक्ट।
कहाँ अमेरिकाको भनेको के हो?
खै कुन चाहिँ देश ठाउँको भन, तर पहाड चाहिँ भनेन। मुखमा पहाडै आएन तिम्रो मुखमा कहिले पनि।
मलाई के थाहा तिमी सम्भव भनेर। मलाई के थाहा मोरङ कुन क्षेत्रमा पर्छ, तराईमा रहेछ, म त पाहाडमै जस्तो लाग्छ।
कुरा 5-5 घन्टामा 5-5 घन्टा बोल्दाखेरि पनि के गाइस कहिले पनि भनेन कि मेरो ठाउँ यस्तो हो, म यसरी हुर्केको भनेन।
भनेको थिएँ त। तिमीले घर सोद्धाखेरि मैले कर्सा पछाडि आँगन अगाडि भनेन।
खै के पछाडि हो, तर पहाड त भनेन। पहाड बाहेक अरू भन्नु होला I guess. Oh my God, नजिक छ भन्दै थियो गाइस यार, एक दिनै लगाइदिँदो रहेछ। एक दिन पनि क्या आमामा, धत, कतिवटा गाडी चेन्ज गर्नुपर्छ।
प्रायः कमै होला त्यताबाट त्यता जाने कोही पनि छैन,
कोही पनि छैन नि।
गाडी नै लाग्दैन पहिलो कुरो।
घुम्नको लागि एकैचोटि के भन्छ गाडी रिजर्भ गरेर जान्छ, अदरवाइज खालि पोखरा कि काठमाडौँ। तर उत्रिने त मै मात्रै थिएँ एक्लै बुढा
हो र, डर लागेन?
हो, क्या दाइ थियो नि साथमा।
बिहान नै या तिमी बिहान आएर चाहिँ त्यो बाटो देखेन, भिरको बाटो नत्र आत्तिन्थ्यो।
हामीलाई त के जस्तो लागेन भनेको बुढा, कस्तो राम्रो रहेछ जस्तो लागेको थियो यार।
उज्यालोमा आएको भए तिम्रो माथिसम्म ठाडै तल देख्दै देखेन। फिल्म जस्तो नि त
म त कस्तो राम्रो बाटो जस्तो लागेको थियो।
रातिमा बरु।
हेऱ्यो भने मात्रै हुँदो रहेछ, त्यस्तो राति केही नदेखिन होइन, केही पनि भएन। कहाँको रातिको 3 बजे उत्रेको हामी। त्यहाँदेखि घर मान्छे त्यतिखेर भर्खर स्टार्टिङ के भन्छ चिया सिया बनाउँदै थियो, उठिसकेका थिएँ।
होटलहरूमा
र कोही नभएको भए हामी दुईजना मात्रै भए हामीलाई त लुटिदिन्थ्यो होला।
तिमीलाई त अरूलाई लुट्छ, तिमीलाई त सक्दैन।
त्यही पनि फर्स्टचोटि गएको त्यस्तो बाटो।
पहिला हाम्रो पालामा हिँडेर जान्थ्यौँ त्यहाँसम्म।
तिम्रो पाला तिमी पुरानो रहेछ बाजे।
अस्ति भर्खर कुरो हो नि
अहिले हाम्रो पाला, हाम्रो पाला। कस्तो मजाले माछा भ्याएछ मेरो बुढाले। मन पर्यो।
लास्टै।
तपाईँलाई माछा खानु मलाई चाहिँ डर लाग्छ है अनि बिचरा
तिमीले बनाएको त लाग्दैन,
किन?
कतिवटा पकाइदिन्छ नि त। यो मजाले खरेको छ, कुरुम कुरुम डौ पनि काँडा पनि टोकिन नि टोकिन्छ।
कहिले खानु मान्दैन यस्तो माछा जहिले। अनि त्यही के अरे जलकपुर माछा बेगरको त के अरे काँडा खासै हुँदैन, काँडा त हुन्छ तर त्यसरी मसिन मसिन हुँदैन कि, अनि बस हुन्छ नि खालि त्यही खाने। अरू खाममा पुरा भन्नुपर्छ, अह डर लाग्छ भन्छ।
बिस्तारै बिस्तारै बानी परिसक्यो भयो।
यो पनि मेरो कारण ल्याएको माछा है।
अनि कसको कारणले हुन्छ त, अरू को छ यहाँ फेरि? हेलो गाइस, तपाईँहरू पनि माछा बनाएर खान सक्नुहुन्छ। माछा बनाएको भिडियो पनि छ हाम्रो। यसलाई चाहिँ मुग्री माछा भन्छ गाइस।
मलाई पनि मैले आँखा पनि झिकिदिएको छु यो टाउको।
आँखा मन पर्दैन।
मलाई थाहा छ, त्यही भएर।
माछाको नि दिमाग हुन्छ बुढी गिजी।
यति धेरै हुन्छ, सबै फालिदिएको मैले, मजाले सफा गरेर बनाइदिएको। भिडियोमा हेर्दै के के झिक्नुपर्छ सबै झिकिदिएको। आन्द्रा भुँडी सान्द्रा भुँडी
अन्डा पनि हुन्छ।
कति धेरै यसको त आम्मामा यत्रो गाँठो हुन्छ हो, के हो त्यो।
त्यही भएर पनि यिनीहरूले सफा गर्दैन।
केयर गरेर खानुपर्छ। यो छिटो छिटो खाने चिज होइन नि। खानु थोरै।
खाऊ तिमी।
हेर कति हो।
है हातमा छ है टाँसेको। दामी यार आजको त वाउ।
बबाल भयो, सब ट्याकटुक्कै बनाएछ।
मैले पनि आज पुरै खाएँ खाना है।
साइलेन्टमा छैन।
दामी पुरा। लास्ट महँगो यार तर झिङ्गे माछा कहिले आउँदिनँ फेरि मै
फेरि खाने भोलि ल्याइदिउँ।
नै।
खाऊँ न, पैसा नहेर।
अब नेक्स्ट टाइम खान्छु फेरि। मेरो टाइम छैन धेरै यहाँ दुबई बस्न, सो त्यही भएर म झिङ्गे माछा धेरै खाएर जान्छु।
कहाँ जान्छौ हौ तिमी दुबई नबसी?
घर जानु परेन।
फेरि आइहाल्छ नि।
कति धेरै हो। म अझै छु यहाँ, अझै दुई तिनवटा पिस। कस्तो मजाले खाएको यार बुढा तिमी रम्बो। ए एकछिन एकछिन, यही छ खाना। ल खाऊ भात गम्म।
खै उता थाहा छैन।
अझै खान्छौ तिमी माछा यस्तो? म झिङ्गे माछा खान्छु, तिमी यस्तो खाऊ। अझ सानो खालको राम्रो हुन्छ यो भने, अलिकति सानो क्रन्ची हुन्छ।
कुरुम कुरुम है।
अँ खारा सारा केही हुँदैन त्योमा।
खाएको तिमीले?
अँ यहाँ त कहिले नदेखेको माछा देखेको छु हो। लाइक हुन्छ नि हाम्रो घरतिर पाउने त्यो पैया माछा अनि डेरी माछा त्यस्तो हुनु नि कस्तो मिठो हुन्छ। यो माछा चाहिँ किन यहाँ नभएको होला है?
निलो पानीको मासु जस्तै हो।
ए हो समुद्र है, त्यस्तो माछा पाउँदैन त है।
यहाँ त।
ए इन्डियामा त कति धेरै माछा हो, कस्तो आइटम आइटमको हुन्छ। यो झिङ्गे माछाको ठुलो टाउको भएको खान मन लागेको छ मलाई। अँ यहाँ यस्तो ठुलो टाउको भएकै पाउँदैन, खालि यस्तै मात्रै झिङ्गे माछा पाउँछ। त्यो उयो ठाउँमा चाहिँ पाउँछ होला, म त्यो ठाउँमा जान्छु, मलाई लास्टै जानु मन लागेको छ।
जमाना चाहिँ मानिस जान्छ अरे। को उठ्दैछ गाइस 3-4 बजी?
बारीले लागेको मेरो बारीलाई कसलाई सम्झ्यो तर्क्यो क्या। पानी खान सातचोटि सास नफेरिकन घुटु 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 पानी पिउनु न, छोरो
हे एक्टिङ गरिदिएको यो त फेरि सिरियस लिँदो रहेछ।
एक्टिङ नगर न पुरा, म चाहिँ कुरा पनि सिरियस लिन्छु।
यिनको त पनि।
सो गाइज हामीले चाहिँ खाएर भ्याइसक्यौँ। सो आज चाहिँ एकदमै मिठो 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 भएको थियो। सो हामीले चाहिँ पुरै भ्यायौँ होइन, चाटचुट सक्यो है आज त, के रहेन यार आज त। वाउ यस्तो बब्बाल भएको थियो नि, कुरै छोडिदिउँ। सो भन्दै फेरि यस्तै नेक्स्ट भिडियो ल्याउनेछौँ, यस्तै मिठो मिठो खानेकुरा ल्याएर आउनेछौँ। सो आजको लागि यति नै भन्दै हामी बिदा माग्नेछौँ। So bye.
Bye, see you next video.